नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ गुन्द्रुकको एकदमै ट्वाक्क मिठो पिरो हातले मजाले मोलेर टमाटर र प्याज अनि डढाएको खुर्सानी राखेर मोलेर बनाएको एकदमै पिरो गुन्द्रुकको अचार कसरी बनाउने त भनेर म हजुरहरूलाई रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ हामीले गुन्द्रुकलाई यसरी लिएर एकदमै राम्रोसँग केलाएर सफा गर्नुपर्ने हुन्छ अनि यसरी तातो पानीमा राखेर हामीले 10-15 मिनटको लागि रेस्टमा छोडिदिनुपर्छ। यो मजासँग भिज्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मेरो 10-15 मिनट भन्दा भन्दै आधा घन्टा जति यो गुन्द्रुक भिज्यो, सबै पानी जति सोसेको छ। अब हामीले यसरी छान्नीमा राखेर यसको पानीलाई चाहिँ यसरी तारिदिन्छौँ अनि यसलाई हामीले मसिनो गरेर काट्नुपर्छ नि त। अब पानी जति सबै सुकिसक्यो, तारिसकेँ मैले। अब यसलाई यसरी चपिङ बोर्डमा यसरी फिजाएर राख्छौँ। तातो छ भने पनि हल्का यसले यो सेलाउँछ, तातो तातोले चाहिँ हात काट्छ, अब पोल्छ। अब हामीले यसलाई चाहिँ अब यसरी मसिनो गरेर चपिङ बोर्डमा राखेर यसरी मसिनो गरेर चाहिँ हामीले यसलाई यसरी मसिनो गरेर काट्नुपर्ने हुन्छ। दुई साइडैबाट हामीले मसिनो मसिनो गरेर काट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले यसलाई मसिनो गरेर काटिरहेको छु। हजुरहरूलाई कतिको साइज मनपर्छ, हजुरहरूलाई अलिकति मोटो साइजको मनपर्छ, अलिकति लामो लामो अलिकति त्यस्तो पिसहरू पनि मनपर्छ भने चाहिँ हजुरले नकाट्दा पनि हुन्छ। यो चाहिँ मलाई अलिकति मसिनो मसिनो पिस मनपर्ने भएको भएर मैले चाहिँ यसलाई काटिरहेको छु। यसरी दुवै साइडबाट यसलाई मैले काटेको छु। हेर्नुहोस् त कस्तो मसिनो भयो, छोइला बनाउने जस्तै भयो कि। अब यसलाई हामीले यसरी बोलमा निकाल्नुपर्ने हुन्छ। यसलाई मैले यसरी कचौरामा चाहिँ यसरी सार्छु। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। अब काटेको प्याजलाई म यसरी राख्छु अनि यसरी काटेको प्याजलाई राखिसके पछाडि अब मैले यसमा थोरै मात्रामा खुर्सानी पनि राख्छु। अब अघि मैले खुर्सानीलाई पनि डढाएको छु, त्यो खुर्सानीलाई पनि मैले यसैमा राख्छु। अब यो खुर्सानीलाई पनि यसैमा राखिसके पछाडि अब थोरै मैले यसमा नुन पनि राख्छु। अनि त्यसपछि अघि मैले बोइल गर्न राखेको थिएँ गोलभेडालाई, त्यो बोइल गरेको गोलभेडालाई पनि मैले यता राख्छु। यो गोलभेडा एकैछिन पछि राख्दा पनि हुन्छ, किनकि फर्स्टमा हामीले प्याज, यो खुर्सानी अनि नुनलाई चाहिँ मजासँग मोलिदिन्छौँ। अनि अब मैले चाहिँ टमाटरलाई त साइड लाएर राख्छु। पहिला यो प्याज र गोलभेडालाई मजाले मोलेर अनि हामीले फेरि गोलभेडालाई मोल्नुपर्ने हुन्छ। यसलाई हातैले मजासँग मोल्नुपर्ने हुन्छ, पन्जा लगाउँदा पनि चिप्लिन्छ। यसलाई राम्रोसँग हात वास गरेर एकदम मजाले मिच्नुपर्छ। आफ्नो हात हो है, धोएपछि सफा हुन्छ, त्यही हातले खान हुने, मोल्न नहुने भन्ने हुँदैन। कति मान्छेले हे हातले मोल्नु भएको भन्नुहुन्छ, त्यही हातले खाने हो। आफ्नो हात जति सफा त पन्जा पनि हुँदैन, पन्जा लाउँदा पनि हाइजेनिक हुँदैन। त्यसैले चाहिँ आफ्नै हातले मजासँग गडाम र मडाङ मोल्ने हो। अब यहाँ प्याज अनि यो खुर्सानी राखिसके पछाडि अब यसलाई मजासँग हातले यो खुर्सानीहरू सबै धुलो धुलो हुने गरी प्याजको भित्र भित्रसम्म पुगन्जेरी अब हामीले यसलाई मोल्नुपर्ने हुन्छ एकदमै राम्रोसँग। यो चाहिँ एकदमै हेल्दी अचार, एकदमै मिठो अनि एकदमै स्वादिलो हुन्छ। यो चाहिँ एकदमै खाना मिठो बनाउँछ, मुखको टेस्ट पनि एकदमै राम्रो बनाउँछ। यो चाहिँ हामीले मजाले बनाएर खानुपर्छ। यसरी टमाटरलाई पनि गडाङ र मडाङ गरेर मोल्नुपर्ने हुन्छ। अब टमाटर मैले मोलिसकेपछि मैले यो गुन्द्रुकलाई पनि यहीँ राखेको छु। अब यो गुन्द्रुकलाई पनि मजासँग भित्रभित्रसम्म, यो गुन्द्रुकको भित्रभित्रसम्म यो अघिको त्यो टमाटरको अनि प्याजहरू सबै जाओस् भनेर भित्रभित्रसम्म हामीले यसलाई मोल्नुपर्ने हुन्छ एकदमै मजासँग। यो अवस्थामा आइसकेपछि नुन, अनि त्यसपछि हजुरलाई नुन पुगेन भने यो अवस्थामा हजुरले नुन पनि थप्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै राम्रोसँग यसलाई मोलिरहेको छु। हेर्नुहोस् त यस्तो भयो। अब मैले यसलाई झान्ने प्रोसेसतिर लाग्छु। मैले यसलाई चाहिँ तोरीको तेल तताउँछु, तोरीको तेलमा मिठो हुन्छ। मैले थोरै यहाँ मसला पनि राख्छु। झान्नभन्दा पहिला थोरै जिरा र धनियाँको धुलो, भुटेको जिरा धनियाँको धुलो राख्छु। भुटेको जिरा धनियाँ राख्दा चाहिँ स्वादिलो टेस्ट आउँछ। हजुरले काँचो राख्न पनि सक्नुहुन्छ। मैले फ्ल्याक्स सिड राखेको छु, यो टोटली अप्सन हो, हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, होइन भने सेसेमी सिड पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ खानामा धेरै फ्ल्याक्स सिड यो आलस युज गर्ने भएको भएर फ्ल्याक्स सिड पनि मैले राखेको छु। यसलाई पनि मजासँग राखेर मोल्नुपर्छ। यसले चाहिँ एकदमै स्वादिलो एकदम मिठो टेस्ट दिन्छ। ल हेर्नुहोस् त यस्तो भइसक्यो। अब हामीले यसलाई झान्छु। म झान्नभन्दा पहिला चाहिँ आज मैले बेसार यसरी माथि राखेर तेल, तातो तेललाई चाहिँ यता बेसारबाट यही बेसारमाथि राखिदिन्छु। अब तेल र मेथी फुराइसकेँ मैले, ल्याएर अब ज्वाइँ पारेर मैले झानिदिन्छु। ल हेर्नुहोस् त बेसारमाथि राखिसकेपछि बेसार पनि यसरी नै यही तेलले तातिसक्यो।
अब हामीले यसरी बेसार त्यो कहिलेकाहीँ कराईमा राख्दा डढ्छ नि त, त्यो यसरी राख्दा राम्रो कलर पनि आउँछ। अब मैले यसैलाई मजासँग फेरि हातले मोलिदिन्छु। एकदमै राम्रोसँग हातले मोल्नुहोस् होला, आफ्नो हात हो, एकदमै राम्रोसँग सफा गरेर चाहिँ मोल्नुहोस् होला भन्न चाहन्छु। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग रेडी भएर हाम्रो गुन्द्रुकको अचार चाहिँ यस्तो मिठो यम यम रेडी भएर आइसक्यो। यो खानाको लागि खानासँग रोटीसँग खान सकिन्छ, एकदमै मिठो हुन्छ। आजको लागि चाहिँ म हजुरहरूको सामु छोटो मिठो गुन्द्रुकको रेसिपी छोड्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। Thank you.